काम गर्न जानु पर्यो होइन, व्यापार गर्नु।
काठमाडौँ महानगरपालिकाले महानगरवासीको स्वास्थ्यलाई ख्यालमा राखी महानगरका विभिन्न वडामा सामुदायिक शहरी स्वास्थ्य क्लिनिक सञ्चालन गरिरहेको छ। वडामा रहेका सामुदायिक शहरी स्वास्थ्य क्लिनिकहरूमा दैनिक करिब 40 देखि 70 जना मानिसहरू स्वास्थ्य सेवाका लागि आउने गरेका छन्। करिब 17 वर्ष अघिदेखि महानगरपालिकाले सञ्चालनमा ल्याएको शहरी स्वास्थ्य क्लिनिक विभिन्न वडाहरूमा गरी हाल 27वटा सञ्चालनमा रहेका छन्। प्राय महानगरका सबैजसो वडामा क्लिनिक सञ्चालनमा रहेका छन् भने बाँकी रहेका केही वडाहरूमा पनि क्लिनिक सञ्चालनमा ल्याउने तयारी महानगरपालिकाले गरिरहेको छ।
जुन वडामा क्लिनिक छैन त्यो वडामा चाहिँ हामी विस्तार गर्ने हो कि भन्ने हामी त्यो सोचमा छौँ। अहिले तत्काल सम्भावना भएको भनेको 20 नम्बर वडा, 20 नम्बर वडा ताचलको पारिपट्टि त्यो एरियामा चाहिँ अहिले हाम्रो ठाउँको खोजी भइसकेको छ, वडाले व्यवस्था गरिसकेको छ। त्यसले गर्दा हामीले 20 नम्बर वडामा हामी तत्काल जान सक्छौँ। अनि 21 नम्बर वडामा पनि हामीले लगनमा एउटा गणेश युवा क्लबले सञ्चालन गरेको स्वास्थ्य क्लिनिक रहेछ। त्यो वडा, त्यो गणेश युवा क्लबसँग हामीले सहकार्य गरेर त्यो वडामा पनि हामीले क्लिनिक विस्तार गर्ने भनेर हामीले जाँदैछौँ।
सहरमा ठूला र सुविधा सम्पन्न अस्पतालहरूको संख्या बढ्दै गएसँगै मानिसहरू वडा क्लिनिकहरूमा सेवाका लागि कम जाने गरेका छन्। वडा नम्बर 7 र 16मा प्रत्येक मंगलबार खोपका कार्यक्रमहरू हुने गरेका छन् भने अन्य वडा क्लिनिकहरूमा 15-15 दिनमा हुने गरेका छन्। स्वास्थ्य क्लिनिकहरूमा खोपकै लागि मात्र पनि करिब 150 देखि 200 जनासम्म आउने गरेका छन्। पछिल्लो समय स्वास्थ्य क्लिनिकमा भने जति औषधि उपलब्ध नहुनु, कर्मचारीको अभाव हुनु, सुविधा सम्पन्न भवनको अभाव हुनु जस्ता विभिन्न कारणले सोचे अनुरूपको प्रतिफल हासिल हुन सकेको छैन।
पहिलो कुरा त हाम्रो कर्मचारी नै अपुग छ, अनि त्यसले गर्दाखेरि हामीले जति राम्रोसँग सेवा दिन्छु भन्नु र हामीले विचार गर्छौँ नि त्यो चाहिँ राम्रोसँग दिन सकेको छैन। अनि अर्को भनेको अब स्रोत साधनहरू पनि एकदमै कम छ हाम्रो। त्यसले गर्दाखेरि जसरी हामीले बिरामी आउँदाखेरि अब निःशुल्क भन्ने छ नि त हाम्रो त होइन, अहिले त पुरै निःशुल्क भइसकेछ। अनि औषधि यहाँबाट पाउँछ निःशुल्क भनेर पनि आउने हुन्छन्, औषधि दिँदाखेरि नदिँदाखेरि चाहिँ उहाँहरू खिन्न भएर जाने कि त्यस्तो खालको पनि छ।
लामो समयदेखि औषधि अभाव भएको र बारम्बार जानकारी गराउँदा समेत समस्याको सुनवाई हुन नसकेको वडा 25 की सामुदायिक शहरी स्वास्थ्य क्लिनिक प्रमुख सन्जु श्रेष्ठको भनाइ छ।
विभागमा इन्फर्म गर्छु, उहाँहरूले पनि अब जिल्ला गएर अलिअलि ल्याउन्छ, भएको बेलामा अलिअलि दिनुहुन्छ, त्यो अनुसारको हामीले म्यानेज गरेर होइन दिन सक्नेलाई दिन्छौँ, नसक्नेलाई अब फर्काएर पठाउने गरेको छौँ, भएको बेलामा चाहिँ दिन्छौँ हामीले।
सुरुवातमा सामुदायिक शहरी स्वास्थ्य क्लिनिक उत्साहजनक रूपमा सञ्चालन भएको भए पनि पछिल्ला समय विभिन्न कारणले सहज रूपमा सञ्चालन गर्न कठिनाई भएको वडा 12 की सामुदायिक शहरी स्वास्थ्य क्लिनिक प्रमुख पार्वती केसी बताउनुहुन्छ।
पहिला त राम्रै थियो, अब अहिले चाहिँ औषधिहरूको सर्टेज छ, कम छ, अनि अब स्टाफहरू पनि कम छ। अनि अहिले अब एक्लैलाई गाह्रो भइरहेछ, किनभने यहाँ त फेरि डट्सको पनि छ के, मका चाहिँ डट्सको बिरामी औषधि खाने 20 जना 22 जना हुन्छ, डेली डेली औषधि खान आउने हुन्छ। अनि अब महिनामा दुईचोटि खोपको प्रोग्राम हुन्छ, अब त्यसमा पनि अब यहीँ स्वयंसेविका दिदीबहिनीहरूले सहयोग गरिदिने हो, उनीहरू आउनुहुन्छ। अब म एकजना कासा छ दिदी, लेख्न जान्नुहुन्न, अनि अब म एक्लै हुन्छु, अनि खोप लाउन त अझ उताबाट पठाइदिनु भएको छ स्टाफ।
सामुदायिक शहरी स्वास्थ्य क्लिनिकहरू सञ्चालनमा भएका कारण महानगरवासी समेत खुसी छन्, तर हाल भएका क्लिनिकहरूलाई व्यवस्थित गर्न आवश्यक रहेको उनीहरूको सुझाव रहेको छ।
राम्रै छ, सुविधै छ, नजिक पनि छ, सुविधा छ। आउँछु म बराबर, कहिले माथि पनि हुन्छ चेकअप, कहिले तल पनि।
कहिले आउनै पर्ने बेला मात्रै आउँछ, अघि पछि त आउँदैन। कहिले बोलाउनुहुन्छ त्यतिखेर। अब 3 महिनामा आउँछ होला नि, 3-3 महिनामा अब कहिले कुनै बेलामा आइरहनुपर्छ, आउँछ। प्रेसर सेसर जताउनु।
हामीले त बेलामा अब आएको बेलामा सुई लाउन पाइराखेकै छ होइन। अब बच्चाहरूलाई अब यसो दबाईहरू लानलाई सोध्यो भने अहिले आएको छैन दबाई भन्नुहुन्छ।
अब अरू त बाँकी त हस्पिटलै जान्छौँ हामी, जुवाको औषधि छ त्यो लानुहोस् भने भएको चाहिँ दिनुहुन्छ होइन, अब नभएको चाहिँ आएको छैन भन्नुहुन्छ।
काठमाडौँ महानगरपालिकाको पुरानो संरचना अनुसार महानगरमा भएका सबै सामुदायिक शहरी स्वास्थ्य क्लिनिकहरूमा जम्मा 103 जना कर्मचारीको दरबन्दी स्वीकृत भएको भए तापनि हाल 69 जना कर्मचारी मात्र कार्यरत रहेका छन्, जसले गर्दा भएका कर्मचारीहरूलाई समेत कार्य सम्पादन गर्न निकै कठिनाई हुने गरेको छ। अहिले जनप्रतिनिधिले महानगरपालिकाको नेतृत्व लिइसकेपछि उपलब्ध स्रोत र साधनहरूलाई सदुपयोग गर्दै सबै स्वास्थ्य क्लिनिकहरू मार्फत सहज स्वास्थ्य सेवा उपलब्ध गराउन महानगर लागि परेको छ।
टिप्पणी पेश गरिसकेका छौँ। हामीले बाँकी कर्मचारीहरू पनि पूर्ति गरिदिनु पर्यो। त्यो पूर्ति गर्यो भने हामीले सबै वडामा र सबै क्लिनिकहरूमा कर्मचारी पूर्ण रूपमा व्यवस्थित गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ।
लामो समयदेखि काठमाडौँ महानगरपालिकाले सञ्चालनमा ल्याएका सबै सामुदायिक शहरी स्वास्थ्य क्लिनिकहरू भाडाको घरमा सञ्चालनमा भएको भए पनि वडा नम्बर 19मा रहेको स्वास्थ्य क्लिनिक मात्र आफ्नै भवनमा सञ्चालनमा रहेको छ। सो भवनलाई जनता स्वास्थ्य केन्द्रका रूपमा विकास गर्दै महानगरको नमुना स्वास्थ्य क्लिनिकका रूपमा निर्माण गर्न महानगर क्रियाशील भएको छ। त्यससँगै शहरी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापनाका निम्ति समेत काम अघि बढिसकेको महानगर बताउँछ।
यो वर्ष नेपाल सरकारले काठमाडौँ महानगरपालिकामा शहरी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गर्नको लागि पर्याप्त बजेटको व्यवस्था गरिदिइसकेको छ। त्यसले गर्दाखेरि अब शहरी स्वास्थ्य प्रवर्धन केन्द्रको रूपमा पनि केन्द्र विस्तार गर्न पाइयो भने, सकियो भने हामीले थप कर्मचारीहरू त्यो 103 जना भन्दा बाहेकको कर्मचारी पनि राख्न सक्ने अवस्था छ।
सामुदायिक शहरी स्वास्थ्य क्लिनिकहरूमा हाल परिवार नियोजनका साधन वितरण कार्य, रुगाखोकी, ज्वरो, टन्सिल लगायतका बिरामीहरू चेक जाँच गर्न आउने गरेका छन् भने हरेक वडा क्लिनिकहरूमा अन्य रोगीहरूको तुलनामा टिबीका बिरामीहरू बाक्लै संख्यामा आउने गरेका छन्। महानगरवासीको स्वास्थ्यलाई मध्यनजर गर्दै हाल भएका सामुदायिक शहरी स्वास्थ्य क्लिनिकहरूलाई व्यवस्थित बनाउन आवश्यक देखिन्छ, जसले गर्दा महानगरवासीहरूले राहत।